सरकारले जलविद्युत खपत गराउने संयन्त्र खडा नगर्दा बजार विस्तार रोकिएको छ। विद्युत प्राधिकरणमा विद्युत खरिद सम्झौता भएकोमा पनि बर्खायाममा बिजुली कसरी खपत गराउने भन्ने चिन्ता रहेको छ। यो परिवेशमा गत साता नयाँ दिल्लीमा नेपाल र भारतबीच ऊर्जा साटासाट गर्ने महत्त्वपूर्ण सम्झौतामा हस्ताक्षर भएको छ, जसले नेपालमा बर्खायाममा खपत हुन नसकेको बिजुली भारत निकासी हुनेछ। हिउँदमा अपुग भएका बेला भारतबाट आयात गर्ने बाटो खुलेको छ। नेपाल र भारतको बिजुली खपतको प्रविधि ठिक उल्टो रहेको छ। नेपालमा बिजुली धेरै उत्पादन हुँदा भारतमा माग बढी हुन्छ। यो सम्झौताले बर्खायाममा उत्पादित बिजुली बेच्न सजिलो हुनेछ। यसले नेपालको बिजुली लगानी निमित्त अवसर खुल्ला हुनेछ भने नेपालमा बिजुलीको एकमात्र विक्रेता प्राधिकरण हो। विगतमा भएका डलर सम्झौताले यो संस्था आर्थिक रूपले थला परेको छ। थला परे पनि राजनीतिक प्रभाव र दबावका कारण यसले डलरमा पिपिए गर्न छाडेन। यो क्रम निरन्तर चलिरहेको छ, जसले गर्दा 1 खर्ब 79 अर्ब रुपैयाँको बिजुली 4750 मेगावाट खेर जाने अवस्थामा पुगेको थियो। भारतसितको सम्झौताले यो जोखिम हटाइदिएको छ। यद्यपि विगतका सम्झौता गर्ने तर कार्यान्वयन नगर्ने भारतको पुरानो रोग छ। सम्झौतालाई उसले कसरी कार्यान्वयन गर्छ त्यसमा नेपालको जलविद्युतको मात्र होइन, यससित जोडिएको समग्र आर्थिक उन्नति भर पर्दछ। भारतीय बजारमा ऊर्जा नेपालको भन्दा सस्तो छ। सम्झौता स्वागतयोग्य भए पनि नेपालका लागि चुनौती पनि थपिएको छ। इनर्जी ब्याङ्किङ अर्थात् आदान प्रदान गर्ने भनिए पनि यसमा कारोबार पनि हुन सक्छ। निश्चय नै भारतमा ऊर्जाको माग ज्यादा छ, तर हाम्रो बिजुली प्रतिस्पर्धी हुनु पनि आफैमा जरुरी छ। पारदर्शी नभएका कारण निजी क्षेत्रले उत्पादन गर्ने विद्युत लागत अत्याधिक महँगो पारिएको छ। प्राधिकरणले बनाएका र बनाउने आयोजना पनि राजनीतिक हस्तक्षेप लगायतका कारण निर्धारित लागत र समयमा पूरा भएका छैनन्, जसले लागत वृद्धि भएको छ। यसबाट हामी बिजुली प्रतिस्पर्धी छैनौँ। यसबाट हाम्रो बिजुली प्रतिस्पर्धी नभएको पुष्टि हुन्छ। कृत्रिम लागत समेटिएको छ र पिपिए सम्बन्धी नीतिमा पुनरावलोकन गर्न जरुरी रहेको छ।